हेलो गाइज, हजुरहरू सब सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ हामी तारकेश्वरमा रहेको भुवनेश्वर मन्दिर जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ चाबेल चोकमा रहेका छौँ भने अब हामी यहाँबाट अगाडि बढ्छौँ। अब म हजुरहरूलाई त्यहाँ गएर भिडियो देखाउँदैछु। अहिले चाहिँ हामी यहाँ चाबेल चोकबाट अगाडि बढिसक्यौँ।
अब भने हामी महाराजगञ्ज चोक आइपुगेका छौँ। अब भने हामी महाराजगञ्ज चोकको दायाँ बायाँ कतै पनि नलागी सिधै अगाडि बढ्नेछौँ। गाइज, हामी सामाखुसी आइपुगेका छौँ। अब हामी सामाखुसीबाट बस पार्कतर्फ अगाडि बढ्दैछौँ। गाइज, हामी चाहिँ अहिले नयाँ बस पार्क आइपुगेका छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यो नयाँ बस पार्क। अहिले गाइज हामीहरू नयाँ बस पार्कको पुल कटेर केही अगाडि बालाजुबाट राइट साइड हुँदै बालाजु बाइपासतिर जानेछौँ। यहाँबाट केही अगाडि गइसकेपछि बाइपास चोक आउँछ, जहाँबाट हामीहरू तीन पिप्ले जान सक्छौँ। गाइज, अहिले हामीहरू बाइपास चोक आइपुगेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ सिधा अगाडि दुईवटा बाटो रहेको छ, जुन दुवै बाटोबाट हामीहरू तीन पिप्ले पुग्न सक्छौँ। माथिको बाटोबाट मेन रोडै रोड जानुभयो भने पनि सिधै तीन पिप्ले पुगिन्छ, तर अहिले हामीहरू चाहिँ तलको बाटो जाँदैछौँ, यहाँबाट पनि तीन पिप्ले पुग्न सकिन्छ। गाइज, हामी चाहिँ अब यो बाटोबाट दायाँ बायाँ कतै नलागी सिधै सिसमती खोला जानुपर्छ। गाइज, हामी अहिले सिसमती खोला आइपुगेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ मेरो राइट साइडमा भएको सिसमती खोला हो। हामी अहिले सिसमती खोलाको पुलमा आइपुग्यौँ। अब हामी पुलबाट पारी गएर सिधै अगाडि बायाँतर्फ बढ्नेछौँ। गाइज, अब हामीहरू यहाँबाट दायाँ बायाँ कतै नलागी सिधै जोरङ्गो पुग्नेछौँ। गाइज, हामीहरू फाइनल्ली जोरङ्गो आइपुगेका छौँ। अब हामी जोरङ्गोमा रहेको यो पुल कटेर सिधै दायाँ बायाँ कतै नलागी धर्मस्थलीतिर लाग्छौँ। गाइज, हजुरहरू देख्न सक्नुहुन्छ अगाडि धर्मस्थलीमा रहेको पुलिस चौकी। अब हामी यहाँबाट अगाडि महाकाली टोल नगई दायाँ बाटोतर्फ बढ्नेछौँ। अब हामी यहाँबाट केही अगाडि बढेपछि काठमाडौँमा रहेको चिसापानी भन्ने ठाउँमा पुग्नेछौँ। अब चाहिँ हामी यहाँ चिसापानी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट केही अगाडि बढ्यो भने तीन पिप्ले पुग्नेछौँ। गाइज, हामी चाहिँ अब तीन पिप्लेको नजिक नजिक आइपुग्न थाल्यौँ। बाइकमा चाहिँ अब 2-3 मिनट लाग्छ, नजिकै छ अरे यहाँदेखि। अब चाहिँ हजुरहरूले धेरै प्रतीक्षा गर्नु पर्दैन। अब हामी चाहिँ नजिकै आइपुग्न थालिसक्यौँ है गाइज। हजुरहरू सबैजनाले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लामो भयो भनेर स्किप नगरिदिनु होला ल, कस्तो रमाइलो छ। गाइज, हामी चाहिँ अहिले जितपुर फेदी आइपुगेका छौँ। यहाँदेखि तीन पिप्ले नजिकै रहेछ, 50 मिटर मात्रै छ, नजिकै छ है। हजुरहरू हेर्दै गर्नु होला ल भिडियो।
गाइज हामी चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, हामी यहाँ तीन पिप्ले आइपुगेका छौँ। यो पुलिस चौकी पनि रहेको छ त्यहाँ अगाडि। हामी चाहिँ बायाँतर्फ चाहिँ जाने होइन, दायाँतर्फ पुलिस चौकी भएतिर आउनुपर्छ है।
फाइनली गाइज हामी यहाँ तीन पिप्ले आइपुगेका छौँ। अब यहाँदेखि हामीले बाइक पार्किङ गरिसक्यौँ। अब हामी हिँड्दै हिँड्दै जान्छौँ है। माथि सिँढी छ, कतिखेर पुगिन्छ। हाम्रो भिडियो, मेरो भिडियो चाहिँ हेरिदिइराख्नु होला होला। आज धेरै दिनपछि भिडियो आउँदैछ, सबैजनाले भिडियोलाई माया गरिदिनु होला। अब हिँड्दै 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 जाने। अब हामी यहाँबाट खै अब बाइकमा जाने कि सिँढीमा जाने, बाइक चाहिँ पार्किङ राखेँ। त्यहाँ सोध्दै हुनुहुन्छ के हुनु जाने, बाइकमा कति लाग्छ भनेर। बाइकमा अलिक टाइम लाग्छ, हिँडेर सिँढीमा जाँदा अलिक थकाइ पनि लाग्छ, तर कुकुरहरू पनि डर लाग्यो मलाई। कुकुर कति धेरै कुकुर छ यहाँ, म डर लाग्छ, मलाई डर लाग्यो गाइज है। कुकुरदेखि लास्टै डर लाग्छ। कुकुर हेर्नु आमै दुई तिनवटा तिन चारवटा छ। आमा मुखले ढुक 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 भयो। ए खै अब के भयो भन्दै हुन्छ, बाइक भन् जान्छ भनेर। कुकुर आयो है पछि पछि, कत्रो कुकुर आयो, डर लाग्छ। मुटु नै ढुकढुक भयो। कताबाट जाने हो थाहा छैन। अब कान पनि बन्द भएछ, चिसो छ, घाम लाग्छ छैन। हेर्नु यहाँ घाम नलागेर यहाँबाट जान्छ भन्दै खै अब हामी यहाँबाट जान्छौँ ल। सिँढी माथि छ। अब यहाँबाट ल यहाँ सिँढी अब अगाडि बढ्छौँ। यहाँदेखि म के के छ म हजुरलाई सबै देखाउँछु ल। सिँढी लामो बाटो छ अरे, अब हिँड्दै हिँड्दै कति लाग्छ टाइम थाहा छैन। हिँड्नु पनि पऱ्यो, एक्सर्साइज हुन्छ। त्यो धेरै भइसक्यो नि त एक्सर्साइज नभएको नहिँडेको। म यहाँ हजुरलाई यहाँ देखाउँछु ल बाटो। अब यस्तो भएर यहाँ बाटो यस्तो छ, यहाँ सिँढी हेर्नु त, यहाँ बाटो यस्तो छ। अनि अब यहाँबाट हामी हिँड्छौँ होला। उहाँ तलतिरबाट यहीँ हामी चाहिँ उहाँ तलतिर बाइक पार्किङ गऱ्यौँ, उता देखिएन है झाडीले, यता पार्किङ गऱ्यौँ। यहाँबाट जान्छौँ हामी। नमाई बाइक जाँदो रहेछ त, अनि लामो छ बाटो चाहिँ भन्नुहुन्छ। खै अब गएपछि थाहा हुन्छ कत्रो छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो फुल छ यो है। यस्तो कलरको चाहिँ मैले फर्स्ट टाइम देखेको यो फुल, यो कलरको, यो येल्लो कलरको चाहिँ देखेको थिएँ, यो पिङ्क कलरको देखेको थिएन। कस्तो राम्रो हुँदो रहेछ, दुई तिन थरीको हुँदो रहेछ है गाइस। म चाहिँ एक थरी पिङ्क यो येल्लोको मात्र देखेको थिएँ। सबैभन्दा राम्रो चाहिँ पिङ्क राम्रो रहेछ ल। गाइस सिँढीमा आइपुग्यो। यहाँ माथि कति हिँड्ने आमै, पुरा यहाँदेखि उहाँ आमामामा। अब सिँढीमा हिँड्दा सिँढीमा हिँड्नु पऱ्यो ल गाइस। श्री भुवनेश्वर मन्दिरको सिँढीमा आइपुग्यो हामी। आमा सिँढीमा अब एक पाइला हिँड्दै थकाइ लाग्यो, माथि कसरी हिँड्ने होला त ल। अब सिँढी हिँड्दैछु टक्क, कतिखेर पुगिन्छ है। पुरा ठाडो रहेछ, हेर्नु ल म देखाउँछु। यहाँ त यसरी ठाडै लडिन्छ होला। म भिडियो चाहिँ अब एकछिन माथि गएपछि गर्छु ल। खाइसी यहाँ थकाइ लागेको छ कि यहाँ, यहाँदेखि त्यहाँ हिँड्दैछौँ, अझ कति छ माथि हिँड्नु पर्ने, पुरा ठाडै रहेछ यो त। आमामामा। मेरो कान चाहिँ फेरि चिसो बन्द भयो कि चिसो बाइकमा हावाले। उफ, यहाँ समातेको रहेछ, यहाँदेखि माथि समात्दै छैन ल, कसरी चाहिँ जाने होला। यहाँसम्म आइपुग्यो। अब यहाँदेखि हेर्नु त कस्तो छ यो। यो अब यहाँसम्म त समात्दै थियो, यहाँदेखि त समात्नै छैन ल, लडिन्छ होला है। लडेर एकैचोटि गुटुङ गुडुङ यहाँ पुगिन्छ कि। अब हामी यहाँदेखि माथि चढ्छौँ, माथि जान्छौँ। आइपुगेँ। यहाँदेखि थकैलाई यहाँ समात्ने कुरा पनि छैन।
अब माथि गएर बनाउँछु ल। म यस्तो ठाडो कहिले हिँडेको थिएन। यस्तो ठाडो छ लडिन्छ होला, माथि गएर बनाउँछु। सिँढी सक्यो है गाइस। अब यस्तो बाटो छ, लास्टै थकाइ लाग्यो। यस्तो बाटो लडिन्छ होला, कहिले नहिँडेको बाटो हिँड्नु पऱ्यो होला। कहिले हिँडेको थिएन म चाहिँ यस्तो बाटो, आज फर्स्ट टाइम हिँड्दैछु। यो बाटोमा चिप्लिने हो कि थाहा छैन। सबैजनाले भिडियो हेर्नु ल सुरुदेखि अन्तिमसम्म, कस्तो रमाइलो छ भिडियो। हजुरहरू पनि भिडियो हेरेर मनोरञ्जन लिनु होला। हजुरहरू नजिक हुनुहुन्छ भने आउनु सक्नुहुन्छ है घुम्न। हो ल, माथि हेर्नु, यहाँदेखि भ्यू छ, यहाँदेखि भ्यू छ। यहाँदेखि देख्न सक्नुहुन्छ। थकाइ लागेको छ। यस्तो रमाइलो भ्यू छ। अब यहाँबाट फोटो खिच्नु पर्यो। कानै खुलेन, के गर्ने हो त? बन्द भयो। हेर्नु हेर्नु त त्यहाँ माथि माथि छ मन्दिर अझै। ए कति हिँड्नु सक्ने होला यस्तो ल हेर, ल यहाँ फोटो खिच्नु। अब हामी यहाँ फोटो खिच्न ल गाइस, अब यहाँ चाहिँ मैले चाहिँ यहाँ फोटो खिचेँ है। म यहाँ फोटो खिचेर अब यहाँबाट अगाडि बढ्छु। रमाइलो छ, लडिन्छ कि भन्ने पिर छ। लडेर एकैचोटि मुनि पुगाउँला है, एकैचोटि मुनि पुगेपछि ए अनि मेरो भिडियो आउँदैन है, तपाईँहरूले हेर्नै पाउनुहुन्न। अनि मेरो भिडियो कसरी पनि मलाई एकैचोटि बुढेर तल पुगेपछि। यहाँ बेसार पनि छ, यहाँ बेसारको बोट पनि रहेछ, यहाँ बेसार छ, देख्यो कि देख्नु भएन है, बेसार रहेछ। अनि अदुवा पनि छ, के के रोप्नु भएको छ। लड्यो।
50 रुपियाँ मुखा कति बेच्यो अरे। हो र?
यहाँ म यहाँबाट अब लडिन्छ कि लगिन्छ।
त्यही भन्थ्यो भने। अर्का खान पल्केर।
अब हामी फेरि सिँढी आइपुग्नु थाल्यो। यहाँ बिचमा रहेनछ, हात गल्यो है। यहाँ सिँढीमा आइपुग्नु थाल्यो। अब यहाँदेखि अब माथि यहाँ सिँढी आइसक्यो होइन है। ऊ सिँढी यहाँ भन्छ मन्दिर। ऊ देखिन्थ्यो घाम भएको भए, घाम लागेको भए, घाम लागेको छैन, त्यही भएर मधुरो मधुरो देखिरहेछ, स्पष्ट देखेको छैन। अब फेरि सिँढी आयो। यहाँ गन्ने झारको पनि फुल रहेछ। हामीले चाहिँ उता गाउँमा हुँदा काटेको ठाउँमा लगाउँथ्यौँ यो फुलको झार। यो फुल काटेको ठाउँमा घाँस काट्दा काट्दा काटिन्थ्यो नि त हात, अनि यसरी काटिँदाखेरि चाहिँ हामीले लगाउँथ्यौँ निचारेर, कम्ता पोल्थ्यो नि अरे। सिँढी सिँढी आयो आमा, कस्तो पोल्थ्यो झारले काटेको बेला लगाएको बेला र न पारिदिन्थ्यो एकछिन त यो झारले त। हजुरहरूले के भन्नुहुन्छ यो झारलाई? हामी चाहिँ गन्ने झार भन्छौँ। कतिखेर पुगिन्छ थाहा छैन। यहाँ चाहिँ टन्नै रहेछ गन्ने झार, मैले देखेको थिएन यहाँदेखि, अहिले देखेँ। यता रहेछ टन्नै। म है माथि सिँढी देखाउनु हजुर, म माथि गएर गर्छु ल। फुल पनि छ यहाँ, फुल रोप्नु भएको छ। तिहारको लागि रोप्नु भएको थियो होला, तिहार सिधिसक्यो।
त्यही पनि फुल छ अब बिउको लागि होला सायद। थकै लाग्यो है, मेरो कान अहिलेसम्म खुलेकै छैन। म माथि गएर बनाउँछु एकैछिन। यहाँबाट हेर्नु ल भ्यू चाहिँ। हामी चाहिँ एकछिन बस्थ्यौँ सिँढीमा। थकै लाग्यो, अझै कति माथि छ त, त्यही भएर मुर्खु त्यहाँ हजुर, त्यहाँ मुर्खु भन्ज्याङ भन्छ अरे, मलाई चाहिँ थाहा छैन ल। ऊ त्यो अगाडिको सबै मुर्खु भन्ज्याङ अरे, मलाई चाहिँ त्यस्तो थाहा छैन। तर कस्तो धमिलो आएको क्या आज त, घामै नलाएर नै हेर्नुहोस् त। त्यस्तो तलबाट यहाँ माथि पुगिसक्यो छ। धन्नै गुल्टेको म यहाँदेखि तल धन्नै गुल्टेको। अब हामी यहाँबाट बसेको थियौँ, अब रेस्ट भइसक्यो है। अब हामी अगाडि बढ्छौँ। यहाँ हजुर सबैजनाले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नु ल, सबैजनाले स्किप नगरिकन। कस्तो रमाइलो भिडियो छ के थाहा, सुरुदेखि अन्तिमसम्म हेरेर पो थाहा हुन्छ र। हजुरहरू पनि आउनु होला ल, यहाँ रमाइलो छ ठाउँ। यहाँबाट हेर्नु त यस्तो राम्रो भ्यू छ है। अनि यहाँ चाहिँ अब हामी 5 मिनटमा पुग्छौँ। अब यस्तो सिँढी त अब हिँड्दै नि हो, सुइँ नबसिकन टक्कै सुइँ हिँडेपछि अनि टक्क पुग्छौँ। के भयो चप्पललाई? को को आउनुभएको छ ल यहाँ भुवनेश्वर मन्दिरमा, कमेन्ट पनि गर्नु होला को को आउनुभएको छ। म चाहिँ फर्स्ट टाइम हो। अब यहाँ हेर्न सक्नु आउन लागिसक्यो। ऊ त्यहीँ हो। अब म माथि गएर बनाउँछु तपाईँलाई लास्ट। हजुरहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो फुल छ। अन्त कस्तो राम्रो फुल छ यो, कलर कस्तो राम्रो छ क्या। हजुरहरूलाई मनपर्छ कि पर्दैन यस्तो फुल? मलाई चाहिँ एकदम मनपर्छ यो कलरको फुल। यो कलरको फुल यस्तो राम्रो छ। अब चाहिँ हामी मन्दिरको नजिक आइपुगिसकेको छौँ। फुल चाहिँ कति धेरै रहेछ क्या, टन्नै मन्दिरको वरिपरि रोप्नु भएको होला। मेरो कान चाहिँ के भएको खै, अहिलेसम्म खुल्यो कि खुलेको छैन। यहाँ फुल कस्तो राम्रो छ यहाँ। अब चाहिँ माथि आउनु लागिसक्यो। आज त एकदम एक्सर्साइज धेरै भयो आज। एक्सर्साइज डह्रो भयो आज, एक्सर्साइज। माथिको सिँढीदेखि अझै जानै छ फर्केर। होइन आइसक्यो ल, फाइनली आउनु लागि 1 मिनट बाँकी छ, 1 मिनट होइन आइसकेँ। यस्तो छ, माथि गेट चाहिँ बन्द छ त है।
जानु भनेको यो
ए यताबाट जाने रहेछ, माथि गेट बन्द छ भनेको। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको मूर्ति। अब हामी चाहिँ यहाँबाट अगाडि बढ्ने रहेछ, यहाँबाट अगाडि बढ्छौँ। यहाँ गेट चाहिँ यहाँबाट होइन रहेछ, यताबाट रहेछ। यहाँ पनि हेर्नु न फुल कति धेरै छ क्या, हेर्नु न कति धेरै फुल छ। यसलाई चाहिँ हामी स्वस्थानी फुल भन्छौँ ल, यो फुललाई, यसलाई स्वस्थानी फुल हो यो चाहिँ भन्छौँ हामी। हजुरहरू चाहिँ के भन्नुहुन्छ ल यसलाई? अब स्वस्थानीको व्रत पनि आउनु थालिसक्यो है, आउँदै आउँदैछ। त्यही भएर यो फुलहरू टन्नै फुलेछ यहाँ। त्यहाँ मेला लाग्छ नि स्वस्थानीको, कता अरे कहाँ लाग्छ अरे, कि नाम कस्तो बिर्सेँ, साखुमा लाग्छ, मैले बिर्सेको। हेर्न चाहिँ गएको थियौँ हामी पनि अस्ति नै पोहोर साखुमा स्वस्थानी कता खै हुन्छ त्यहाँ, यहीँबाट त होला जाने है। म चाहिँ यहाँबाट हिँडिरहेको छु, भित्रबाट यहाँ निर्माण भइरहेको रहेछ यता पनि। म यहाँदेखि हिँडिदिन्छु, यहाँदेखि त होला, निर्माण कार्य पुरा भएको छैन जस्तो छ। लु फाइनली मन्दिर आइपुग्यो। निर्माण कार्य चाहिँ पुरा भएको रहेनछ यहाँ। हेर्नु त यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यो निर्माण कार्य पनि पुरा भएको रहेनछ। यो मन्दिर यस्तो अग्लो स्थानमा एकान्त ठाउँमा यस्तो सुन्दर मन्दिर रहेको छ। त्यही पनि मानिसहरू त्यति धेरै चलपल छैन, प्रायः कतै कतै आउनुहुन्छ। यहाँ हजुर हेर्नु यस्तो सुन्दर छ, हेर्नु न। अग्लो स्थानमा भएर होला, मानिसहरूलाई थाहा नभएर पनि होला यहाँ नआउनु भएको, धेरैलाई थाहा हुँदैन नि त, त्यही भएर। अब म हजुरहरूलाई मन्दिरको वरिपरिको सबै भाग देखाउँछु ल। हजुरहरू देख्न सक्नुहुन्छ कि गाइस, म चाहिँ यहाँको मात्रै पुगेको छु ल। हजुरहरू हेर्नु मात्रै मन्दिर जाने उता भइसक्यो यहाँ। अब माथि जान्छु होला, माथि जान्छु त। हजुरहरू पनि आउनु होला यहाँ मन्दिरमा, राम्रो छ। मन्दिर जस्तो हेर्नु न। गाइज हजुरहरू देख्न सक्नुहुन्छ यो मन्दिरको वरिपरिको डिजाइन चाहिँ एउटै डिजाइन रहेछ। यहाँ पनि त्यहाँ चारैतिरको डिजाइन चाहिँ एउटै प्रकारको रहेछ। फाइनली गाइज हामीले मन्दिर वरिपरिको सबै ठाउँ घुमेर भइसक्यौँ। हामी माथि चाहिँ जानु हुँदैन, त्यही भएर माथि चाहिँ दर्शन गर्न गएन। आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला। हजुरहरू सबैलाई मेरो भिडियो के कस्तो लाग्छ सबैजनाले सुझाव सल्लाह प्रतिक्रिया दिनु गर्नुहोला। सबैजनाले मिठो मिठो कमेन्ट गरिदिनु होला। अझै हामी राम्रो राम्रो ठाउँमा घुम्न जान्छौँ। हजुरहरू सबैजनाले साथ सपोर्ट दिनुभयो भने है, म पनि हजुरहरू सबैजनाले सुरुदेखि अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु ल। हजुरहरू यहाँ नजिकै कहीँ बस्नुहुन्छ भने हजुरहरू कोही यहाँ आउन सक्नुहुन्छ। एकदम राम्रो मन्दिर रहेको छ, तर अग्लो स्थानमा चाहिँ अलिकति हिँड्नुपर्छ है। अहिले सिँढीमा अलिक थकाइ लाग्छ, थकाइ नलागिकन नमानिकन आउनु होला। आजलाई यति नै, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।